है। त त्यस्तो भयो। त मैले आमाको लागि पनि खोलिनँ, बाबा आउनुभयो, नानी म तेरो बाबा हो, खोल न खोल भनेर, अह किडन्यापर यसै गरेर आउँछ भनेर भन्नुभएको थियो बाबाले। बाबाको लागि पनि खोल्नु छैन। त बाबा जसो तसो पछाडिबाट आएर त्यो ब्याकडोर भत्काइ उत्काइ पारेर चाहिँ भित्र आउनुभयो। आमा पनि भित्र आउनुभयो। कुनै के भयो त्यहाँबाट म बेहोसै भएछु क्या हो त, मलाई राम्ररी याद छैन क्या हो त। अलिकति बिपीहरू लो भएको थियो होला सायद, मलाई थाहा छैन। म है सागर वशिष्ठ गीतामा हात राखेर होसो हवासमा यो म कन्फेस गर्न चाहन्छु कि I don't understand women. यस्तो होइन कि मैले कोसिस गरिनँ, मैले कोसिस गरेको। जस्तो मलाई थाहा छ केटीहरूलाई खाना बनाउनमा यस्तो उयो आउँदैन। असली मौत जुन चाहिँ हुन्छ, जुन चाहिँ अल्छी लागेर आउँछ, त्यो भाँडा मोल्ने बेलामा आउँछ है। र म केटी इम्प्रेस गर्नुको लागि पनि मैले धेरै भाँडा मोल्नु सिकेँ क्या हो त। पुरै ट्रेनिङ गरेँ, अहिले म प्रोफेसनल डिसवासर पनि भएको छु। लकडाउनले मलाई प्रोफेसनल डिसवासर। त यो कुरा चाहिँ म किन भन्दैछु भन्दाखेरि, किनभने त्यो जुन चाहिँ उयो छ, एक्सपेक्टेसन जुन चाहिँ छ, त्यो फार फ्रम रियालिटी छ क्या हो त। त्यो म पुरा गर्नै सक्दिनँ। त एउटा यस्तो साथी मेरो है, त त्यो साथीसित म बात गर्नुको लागि है मैले उसलाई एउटा सिम्पल क्वेसन सोधेँ, hey do you believe in love? त उसले यदि म लभमा बिलिभ गर्दिनँ भने चाहिँ म यकिन दिलाउँछु नि त भनेर त्यो कन्फिडेन्समा थिएँ क्या हो त म। तर ऊ अर्कै मुडमा रहेछ। उसले भने you know सागर, त त्यति सुन्ने बित्तिकै मैले बुझेँ यसले जे पनि भन्छ मेरो टाउकोमाथि उडेर जान्छ अब यो भनेर, रियालिटीसित केही वास्ता हुँदैन भनेर। You know Sagar, it's not that I don't believe in love, it's just that I am looking for someone who can dive deep into my soul and screw all my negativity and fill my heart with love. बापरे, यो कसले बुझ्ने अब? यति इङ्ग्लिस कसले बुझ्छ? म त बुझ्दिनँ। म सरकारी स्कुलमा पास भएको, मेरो टिचरले पनि बुझ्दैन यतिको इङ्ग्लिस। म सानैदेखि पेन्सिललाई प्याल्सिङ भनेर हुर्केको। म कर्नर सर्टलाई अहिले पनि कनार सर्ट नै भन्छु म। क्याटापुल्ट मेरो लागि अहिले पनि क्याटिस नै हो। ल लु इङ्ग्लिसमा त ठिकै छ र पनि अलिकति राम्रो सुनिन्छ नि है। यही चिजलाई नेपालीमा गऱ्यो भने कस्तो डरलाग्दो सुनिन्छ। यस्तो होइन कि म मायामा विश्वास गर्दिनँ, म त्यो आत्माको तलासमा छु जो मेरो आत्माभित्र गएर है, मेरो गहिराइमा डुबेर, मेरो आत्माको गहिराइमा डुबेर मेरो नकारात्मक शक्तिहरू सबैलाई निचोडेर बाहिर निकालेर मेरो हृदयमा माया भर्ने। बाप रे, को गर्ने यत्रो? कसले सक्छ यत्रो गर्नु? के गर्नु? लु सुन्नु त राम्रो सुन्ने, गर्नु चाहिँ के गर्नु? रियालिटीमा स्टेप चाहिँ के हो? त म पनि सोचिरहेको क्या हो त होइन, सत्यनारायणको पूजा लगाइदिउँ, ग्रह जाप गराइदिउँ तिम्रो है, वेद पाठ गराइदिउँ, नेगेटिभिटीलाई निकाल्नु अरे। कसरी चाहिँ निकाल्नु नेगेटिभिटीलाई चाहिँ? लु भूत भए त जय हनुमान ज्ञान गुण सागर भूत यस्तो परेर निस्किन्थ्यो। यहाँ त नेगेटिभिटी छ। नेगेटिभिटीको के धर्म छ? नेगेटिभिटीको धर्मै छैन है। नेगेटिभिटी नाना पाटेकरको फ्यान, सबै इक्वालिटी सम्झिने नेगेटिभिटीलाई। म यस्तो क्रस देखाइरहेको छु, नेगेटिभिटीभित्र यस्तो नाचिरहेको छु। यो सबले मलाई काम गर्दैन, यो सब चिजदेखि चाहिँ म माथि छु ल भाइ भनिदिरहेको क्या हो त नेगेटिभिटीले। अजिब अजिब एक्सपेक्टेसन्स केटीहरूको है। मैं ऐसा चाहता हूँ जो मैं रूठूँ तो मनाए, क्यों मनाए तुझे? त्यसको काम छैन अरू। बिहान अफिस जान्छ कि तेरो रिस उयो गरिबस्छ। मैं रूठूँ तो मनाए, मेरे अंदर के कोनी के पोजिटिभिटीको बाहर निकाले, मेरे नेगेटिभिटीको इग्नोर गरे, पोजिटिभिटीको निकाले। त्यसको के त्यही काम राखेको छ? तेरो भित्रको आफै निकाल्न, त्यो आफैलाई थाहा छ नि त्यसको भित्र के पोजिटिभिटी छ, त्यसले तेरो निकाल्छ। र यदि त्यसलाई त्यसको निकाल्ने त्यत्रो क्षमता भए नै पनि, त्यसको त्यत्रो निकाल्ने शक्ति छ थियो नै भने पनि त्यो अहिलेसम्म त्यो तेरो पछाडि लागेर बसिरहेको हुन्थ्यो, त्यो दलाई लामा बनिसकेको हुन्थेन अहिलेसम्म, ऊ सद्गुरु भइसकेको हुन्थेन, उसकोमा त्यत्रो दिव्य शक्ति भएको भए है। त you catch her cheating and she will tell you she was going through a lot, it was you who didn't understand him her है। त्यो अर्को जो थियो उसले बुझ्थ्यो, so she fell in love, so it is not her mistake. अब माफी माग्नु पर्यो तैँले आफ्नो रिलेसन बचाउनुको लागि। So you are saying sorry because she cheated on you. I don't know how they pull that off, but भइरहेको छ र केटाहरू माफी मागी पनि रहेको छन्। केटाहरू यही सोचेर माफी मागिरहेछ, होइन यार केटी त ठिक छ, मायाको लागि यति त गर्नु पऱ्यो नि, मायाको लागि यति गर्नु सक्दिनँ म, अरे कहाँसम्म गर्नुपर्छ मायाको लागि? यो त डरलाग्दो लेभलमा जाँदैछ, यो कुन लेभलमा जाँदैछ? मायाको लागि के के चाहिँ गर्नुपर्ने अझै? यो जुन यसमा जाँदैछ प्रलय चाहिँ पक्का आउँछ। कोरोनाले त्यति बिगार गरेको छैन जति यो चिजहरूले बिगार गर्दैछ। त अब अहिले त नानीहरूको हेरचाह गर्नुको लागि पनि बेबी सिटरहरू छ नि होइन। हाम्रो जमानामा चाहिँ जब हामी ठुलो हुँदै थियौँ है, त्यति बेला त्यस्तो बेबी सिटरहरू थिएन। हामीलाई आमाले के भन्नुहुन्थ्यो, दैलो भित्रबाट लगा, कोही आउँदा पनि नखोल्लास्, खोलिस् भने भरे तेरो धुलाई हुन्छ भनेर भनिकन जानुहुन्थ्यो क्या हो त। आमा त्यसरी नै बजारमा के गर्नु जानुभयो, 1 घन्टा पछाडि आउनुभयो, आमाले ढकढक गर्नुहुन्छ चाहिँ मैले आमाको लागि पनि दैलो खोलिनँ। ट्रेनिङ मेरो त्यति कडा भएको छ क्या हो त। हत्तपत्त खोल्दै नखोल्नु भने चाहिँ नानी म तेरो आमा हो दैलो खोल्न, म पत्याउँदिनँ, किडन्यापर यसै गरेर आउँछ भनेर भन्नुभएको छ आमाले, म पत्याउँदिनँ, प्रुभ गर्नुहोस् तपाईँ मेरो आमा हो। एक त 9 महिना दुःख गरिगरी बुढी यत्रो फिगरको उयो गरिगरी है, त्यत्रो दुःख लेबर पेन सहेर म जस्तो नानी जन्माएको छु, त्यही माथि अहिले प्रुभ पनि गर्नुपर्ने अरे कि म तेरै आमा हो भनेर। त विडम्बना मेरो आमाको क्या हो त है। त म तलबाट पेपर छिराउँदैछु क्या हो त, पासवर्ड भन्नु, पासवर्ड ब्याकअप पासवर्ड के राख्नु भएको थियो तपाईँले भनेर है। म नक्सा भएको उयोहरू दिँदै थियो, यो भर्नु यहाँ कता कता ट्राफिक सिग्नल छ भनेर क्याप्चा भरेको जस्तो क्या हो त। त कम्प्युटर त बनायो मान्छेले, राम्रो चिज गर्यो नि होइन। त्यो कम्प्युटरलाई हामीलाई जाँच गर्ने अथोरिटी चाहिँ किन दिएको? कम्प्युटर पो राम्रैसित prove that you are not a robot, prove that you are human. के को ह्युमन? म ह्युमनै हो, मैले बनाएको तँलाई, उल्टा मलाई नै क्या हो त अब त्यस्तो खालको है। त त्यस्तो भयो। त मैले आमाको लागि पनि खोलिनँ, बाबा आउनुभयो, नानी म तेरो बाबा हो खोल न खोल भनेर, अह किडन्यापर यसै गरेर आउँछ भनेर भन्नुभएको थियो बाबाले, बाबाको लागि पनि खोल्नु छैन। त बाबा जसो तसो पछाडिबाट आएर त्यो ब्याकडोर भत्काइ उत्काइ पारेर चाहिँ भित्र आउनुभयो, आमा पनि भित्र आउनुभयो। कुनै के भयो त्यहाँबाट म बेहोसै भएछु क्या हो त, मलाई राम्ररी याद छैन क्या हो त, अलिकति बिपीहरू लो भएको थियो होला सायद, मलाई थाहा छैन है। त मैले रियलाइज चाहिँ गरेँ मैले गलत चाहिँ गरेछु भनेर, दैलो चाहिँ मैले खोलिदिनु पर्ने छ भनेर। त नेक्स्ट टाइम त्यसरी नै आयो कोही, नानी म तेरो आमा, मैले खोल्दै दैलो, म किडन्याप, म किडन्याप क्या हो त। किडन्यापर पनि मैले खा देखेर छक्कै परिरहेको छु है, म अर्डर गरी गरी खाइरहेको छु, मलाई लाग्दैछ मामा हो त्यो मेरो है। त ऱ्यान्सम कलको लागि किडन्यापरले कल गर्दैछ है। त यस्तो हेरेँ, यस मेरो अनुहार हेरेर यस्तो खासै त यो केटा छैन, 1.5 लाख 1.5 करोड माग्ने त कुरै आएन, माया लाग्दो पाराले किडन्यापरले 50,000 दिनुहोस् कि लगिहाल्नुहोस् तपाईँको छोरा भनेर भन्यो क्या हो त। त मेरो बाबा नेगोसिएसन गर्नुमा डरलाग्दो, अन्त आमा पनि नेगोसिएसन गर्नुमा डरलाग्दो। मेरो आमा खतरा हो नेगोसिएट गर्नुमा है। कुनै दोकानदारले 5 लाख भन्यो भने मेरो आमाले 500मा देऊ न भाइ भन्नुहुन्छ, म अनुहार यसरी लुकाउँछु, यो मेरो आमा होइन भन्छु म। त्यस्तो इम्बेरेसमेन्ट हुन्छ। तर यस्तो राम्रो सेन्स छ त्यो चिन्ने। दोकानेले पनि भन्छ 500 त साह्रै बान्टी, 550, 550मा लानु नि भन्छ। अह 500 भन्दा 1 रुपियाँ, त्यसले 5 लाख भन्यो नि। म चाहिँ के हो भन्दाखेरि नेगोसिएसन गर्नु आउँदैन मलाई चाहिँ, म चाहिँ कतै त्यसको फिलिङ पो हट हुन्छ कि भनेर नेगोसिएट गर्ने खालको क्या त। 1000 रुपियाँ भने दाजु प्लिज 900 950मा दिनु नि भनिरहेको, 950 त हुँदैन भाइ, 970 प्लिज ओ प्लिज दिनु नि, हुन्छ नि त, लु लु तपाईँको पनि होइन मेरो पनि होइन, 960 मैले बार्गेन गरेको। त यो चिज म घरमा लगेर आमालाई देखाएँ भने है, त एक त थाहा छ 970मा ल्याएँ भने त मलाई घरबाट बाहिर निकाल्ने, म 600 भन्छु क्या हो त। आमा भन्नुहुन्छ थुक्क म 50 रुपियाँमा किन्छु यस्तो तिनवटा भनेर। त त्यस्तो खालको त आमा पनि नेगोसिएट गर्नु हुँदैछ क्या हो त। त्यसको लागि 10,000 भन्दा एक पैसाको बेसी दिँदिनँ भनेर मलाई लिनै मान्नु भएन क्या हो त है। अहिले किडन्यापर नै मेरो बाउ हो, मलाई यहाँ बाहिर स्टुडियो बाहिरसम्म किडन्यापरै उयो। र मान्छे राम्रो रहेछ क्या त दिलको किडन्यापर पनि। धेरैपल्ट माफी पनि मागेँ मैले, तिमीलाई किडन्याप गरेँ माफ गरिदेऊ ल भनेर। त उसले जस्तो ट्रिटमेन्ट दियो, इज्जत दियो है, घरमा भन्दा बेसी नै पाएको जस्तो पनि लाग्यो, मैले माफ पनि गरिदिएँ क्या हो त। अहिले म त्यो किडन्यापरलाई नै you are the best dad in the world भनेर भन्छु।